तीनजना युवाले प्रधानमन्त्रीको अगाडि जुन देशको कुरो प्रधानमन्त्रीलाई सुनाउन हिम्मत गरे, शान्तिपूर्ण रूपमा आफूले कर तिरेर तलब भत्ता खाएका प्रधानमन्त्रीलाई शान्तिपूर्ण रूपमा जहाँ पनि भन्न पाइन्छ, तर ती सुरक्षा निकायले मुन्ट्याउँदै बाहिर निकाले। अहिले म सुन्दैछु तिनलाई थुनामा राखिसकेका छन्।
हजुर
अविलम्ब ती मान्छे छोड्नुपर्छ।
हजुर।
कुन मुद्दा राख्दा रहेछौँ हामी पनि त्यसको कानुनी उपचार खोज्छौँ। प्रजातन्त्रमा शान्तिपूर्ण रूपमा प्रधानमन्त्रीलाई आफ्नो कुरो भन्न पाउँछ। त्यही सुरुङ युद्ध गरेको कहाँको सुरुङको रहेछ त्यो, कहाँ सोनिया गान्धीको टोयलेटको पहलमा रहेछ त्यो सुरुङको मुख। यहाँबाट सुरुङबाट रोल्पाबाट छिरेको प्रचण्ड सोनिया गान्धीको टोयलेट। यहाँ 17,000 मान्छे मार्न चाहिँ पाउने, त्यो चाहिँ महान नेता, तर आफ्ना प्रधानमन्त्रीलाई आफूलाई चित्त नबुझेको कुरो भन्न नपाउने।
ती हिम्मतिलो युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पहिले ती त तिनीहरूकालाई सलाम गर्नुपर्छ। अब देश नरहने 90%मा पुगिसक्यो, अब 10% बाँकी छ। 10%मा नेपाली जनताले श्रीलङ्काको जस्तो बाटोमा लखेटे देशद्रोहीहरूलाई 12 बुँदेवालालाई भने रहन्छ। अहिले दुर्भाग्य के छ भने ढिकुटीमा चोर राख्नुभएको छ तपाईँले। 12 बुँदे गरेर मान्छे यो देशको हित गर्छ, 12 बुँदे गरेर आएका मान्छेले प्रचण्डलाई ज्वाइँले ज्वाइँ जस्तो भारतले किन पालो, ती हतियार किन दियो, विस्फोटक पदार्थ किन दियो? 300 गाडी दिएको थियो माओवादीलाई, ती गाडी यहाँ दर्ता गरेर बेचेर खाए माओवादीले। 30 लाख निस्किनुहोस् त, जुन दिन 30 लाख सडकमा निस्किनुहुन्छ त्यही दिन हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छ। प्रचण्डलाई सबभन्दा थ्रेट बढी उनीहरूकै कार्यकर्ताबाट छ।
कार्यकर्ताबाट छ,
एकै दिनमा भोलि परिवर्तन हुन्छ, एकै दिन तयार छौँ।
नेतृत्व गर्न तयार हुनुहुन्छ?
जो पर्दै पर्दैन सिग्नल कहाँ कसले नेतृत्व गरौँ, आउनुहोस् न सडकमा, हेरौँ न त, छौँ नि यहाँ, कानुन होला नि त, अदालत होला, के गर्दो रहेछ हेरौँ।
जेल सजाय पनि पठाउन सक्छन्,
सायद उनीहरू पनि यसलाई आज बेलुकै छोड्छन्, आजै छोड्छन्, छोडेनन् भने भोलिबाट फेरि आगो लाग्छ।
अझै छोड्छन्।
लेन्डुपको प्रतिस्पर्धा छ, लेन्डुपको प्रतिस्पर्धा छ, हुनेमा प्रतिस्पर्धा छ।
को लेन्डुप दोर्जे बन्ने भन्ने यहाँहरूले पहल पनि गर्नुभएको थियो होला, राजनीतिमा आऊ रवि प्रधानमन्त्री बन भनेर भन्नुभएको थियो।
गर्थ्यो, हो आऊ आऊ भनेको थियो, तर करेक्ट यो व्यवस्था विरोध आउँछ भनेको उनी त उसको युरोपियन युनियनको झन्डा बोकेर आए। युरोपियन युनियनको झन्डा बोकेर आएपछि त अनि हाम्रो केही पनि लागेन।
हामीलाई साथ दिनुहोस्, स्रोत साधनको चिन्ता नगर्नुहोस् भन्ने गरेका छन् रे।
हुनसक्छ, सात स्रोत त्यही भनेर त नभए त्यत्रो तामझाम कहाँबाट आउँछ? त्यही टेलिभिजनका भरमा त आउँदैन। त्यो टेलिभिजनको पैसा पनि त्यहाँ अरबौँ छ अरे, कहाँबाट आयो त्यो पैसा पनि त चर्चा होला, खोज्लान् भोलि नेपाली जनताले।
हजुर
ग्यालेक्सी टेलिभिजनको स्रोत के हो? अहिले उनको चाहिँ तपाईँको स्वतन्त्र पार्टीको स्रोत के हो? त्यसको खर्च वर्च कहाँबाट आउँछ? उनी त सदस्यता पनि नमान्ने, त्यो स्रोत पनि त नेपाली जनताले खोज्लान् नि त। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यी खालखालका पात्र, हिजो प्रचण्ड र केपी के अरे तपाईँको बाबुराम भट्टराई हुँदा एकदम राम कृष्णजीभन्दा कडा थिए नि, अहिले रावणभन्दा खराब मान्न थाले नेपाली जनताले।
हजुर।
हिजो राम भन्थे, अहिले रावण भन्न थाले। हिजो रवि लामिछानेलाई पनि राम भन्थे, अब रावण भन्न थाले। हरेक सरकारको पहिलो काम विदेशीलाई नागरिकता दिने ड्युटी हुन्छ। त्यो काम केपी शर्मा ओलीले पनि गरे, त्यो काम प्रचण्डले पनि गरे, त्यो काम शेरबहादुरले गरे, त्यो काम कृष्णप्रसाद भट्टराईले गरे, गिरिजाले गरे, लोकेन्द्रबहादुर चन्दले गरे, सूर्यबहादुर थापाले गरे।
ओहो।
अब यसले के प्रमाणित हुन्छ भने नेपालको प्रधानमन्त्री विदेशीको इसारा बेगर नेपालमा प्रधानमन्त्री हुन पाउँदैन। त विधेयक यत्रो पास भयो, यो विधेयक पास भइसकेपछि मैले रवि लामिछानेको पोखराको भाषण सुने, एक शब्द पनि बोल्दैन। त एमसिसीको पनि विरोध गरेन, एसपीपीको पनि विरोध गरेन, नागरिकताको पनि विरोध गरेन। खालि म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग आज कुरा गर्नको लागि राजनीतिक विश्लेषक तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नागरिकता विधेयक खारेज गराउन सफल हुनुभएको थियो कानुनी लडाइँ लडेर। यसपालि चाहिँ निकै अप्ठ्यारा छन्, अदालत पनि किनिसकेको अवस्था जस्तो खालको मनसाय यहाँबाट पोखेको पाएका थिए। प्रतिनिधि सभाबाट भर्खरै त्यो पास गरिएको छ अब राष्ट्रिय सभाको लागि र सायद राष्ट्रपतिले अनुमोदन गरेपछि पास हुन्छ होइन? यो के भन्न चाहनुहुन्छ नेपाल सरकार पटक पटक?
अब यो कस्तो छ भने अब यो 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका संरचना यो देश समाप्त गर्ने बाटातिर छन्।
हजुर हजुर
46 सालदेखि यो काम भएको।
हजुर
हरेक सरकारको पहिलो काम विदेशीलाई नागरिकता दिने ड्युटी हुन्छ।
हजुर।
त्यो काम केपी शर्मा ओलीले पनि गरे, त्यो काम प्रचण्डले पनि गरे, त्यो काम शेरबहादुरले गरे, त्यो काम कृष्णप्रसाद भट्टराईले गरे, गिरिजाले गरे, लोकेन्द्रबहादुर चन्दले गरे, सूर्यबहादुर थापाले गरे।
ओहो।
अब यसले के प्रमाणित हुन्छ भने नेपालको प्रधानमन्त्री विदेशीको इसारा बेगर यहाँ नेपालमा प्रधानमन्त्री हुन पाउँदैन। प्रधानमन्त्री हुँदैखेरि उसले शर्त तोकिदिन्छ, यो यो काम तिमीले गर्नुपर्छ भनेर। त्यो शर्त बमोजिम काम गरेन भने जागिर चेट भइहाल्छ।
ए ए
त्यो कारणले गर्दाखेरि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने, यो देशमा नेपाली मूलका भन्दा विदेशी मूलका जनसङ्ख्या बढाइदिने, सकिन्छ सिक्किम बनाउने, सकिएन भने पनि फिजी बनाएर महेन्द्र चौधरी जस्ता यो देशका शासक बनाउने।
हजुर हजुर। हजुर
त्यही कामका लागि यहाँ माओवादी प्रयोग भयो, त्यही कामका लागि जनयुद्ध भयो, 17,000 सपुत मरे।
हजुर।
अब अहिले त्यही प्रचण्डका हातबाट हिजो यो नागरिकता ऐन पास प्रतिनिधि सभाबाट पास हुँदा नहुँदा जनकपुर पुगेर 5 लाखलाई जनकपुरमा नागरिकता म खुसी बाँड्न आएको भने। अब त्यसरी नै लेन्डुप दोर्जे जस्तै यो देश सिक्किम भयो भने अनि यिनी दिल्लीमा पुग्छन् खुसी बाँड्न, मैले मेरो बहादुरी गरेँ। तर त्यतिखेर यी लेन्डुप दोर्जेलाई थाहा हुनुपर्छ, लेन्डुप दोर्जे सिक्किमकाले जब देश विलय गरौँ अनि इन्दिरा गान्धीसँग साबासी लिनका लागि भेट्न गएको, अनि इन्दिरा गान्धीले के भनी अरे थाहा छ? छँदा खाँदाको देश विलय गर्ने देशद्रोहीसँग भेट्नु पनि हुँदैन, भेट्न पनि इन्कार गरी पछि खारसाङको गुफामा दर्दनाक अवस्थामा मृत्यु भयो। लेन्डुप दोर्जेको हालत त्यही हुन्छ। अहिले रातो कार्पेट बिछ्याएर लिन्छ, पछि लिइसकेपछि यी लेन्डुप दोर्जेलाई पुछ्दैन।
त्यतिखेर लेन्डुप दोर्जे मात्रै थिए सिक्किममा, अहिले त्यस्ता लेन्डुप त धेरैको यहाँले पनि नाम भन्नुभयो।
होइन, यहाँ लेन्डुपको प्रतिस्पर्धा छ, लेन्डुपको प्रतिस्पर्धा छ, हुनेमा प्रतिस्पर्धा छ।
को लेन्डुप दोर्जे बन्ने भन्ने प्रतिस्पर्धा छ।
सिक्किममा पनि थिए नि, 20-22 जना थिए। एउटा रामचन्द्र पौडेल नामकै मान्छे थियो, अहिले के नाम गरेको जीवितै छ अरे त्यो सिक्किम विलय गर्ने 32 भाइ मध्येको एक भाइ।
ए हजुर,
अब अस्ति यही नागरिकता विधेयक पासको अगाडि पछाडि के सिक्किमका के चामलिङ मुख्यमन्त्री, यहाँ भूपू सिक्किमको मुख्यमन्त्री रमेश परसाईले लिए गरेको चाहिँ लाल मोहरमा
ए सिक्किमको मुख्यमन्त्री यहाँ आएको छ लालमोहर। हजुर,
अन्तर्वार्ता दिएर सिक्किम विलय भएपछि भारतमा बहुत ठुलो काम भयो, सब धनी भए भनेर अन्तर्वार्ता रमेश परसाईको कार्यक्रम लाल मोहरमा प्रकाशित भयो, प्रसारित भयो।
प्रसाद। हजुर,
अब यो बाख्रो हराएको र स्याल कराएको मात्रै त होइन होला,
किन चाहिँ त्यो लालमोहर भन्ने कार्यक्रमले रमेश प्रसाई भनेको त्यही भाइ होइन, त्यो स्पिकर रवि लामिछाने ल्याएर बोलेका।
त्यही नै भयो। हो, रवि लामिछानेको टिभी ग्यालेक्सी टिभी हो,
यिनले यस्तै यस्तै खालको गतिविधि भएका मान्छेहरूलाई मात्रै किन प्राथमिकता दिएर छन्?
मान्छे खोइ किन ल्याउँछन्। अब यही नागरिकता विधेयक यत्रो पास भयो, यो विधेयक पास भइसकेपछि मैले के अरे यो चाहिँ तपाईँको लामिछाने, रवि लामिछानेको पोखराको भाषण सुने, एक शब्द पनि बोल्दैन,
ए रवि लामिछानेले नागरिकता विधेयक सम्बन्धी एसपीपी सम्बन्धी एक शब्द बोलेका छैन
नागरिकताको एक शब्द पनि बोलेको छैन, एक शब्द। एमसिसीको पनि विरोध गरेन, एसपिपीको पनि विरोध गरेन, नागरिकताको पनि विरोध गरेन। खालि म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन। अवस्था परिवर्तन त के पवन चामलिङ होला हो तिनको नाम, पवन चामलिङ, पवन चामलिङ।
पवन चामलिङ। हजुर,
उनी पनि देश विलय भएपछि अवस्था परिवर्तन हुँदो रहेछ, सब सुखी हुँदा रहेछन्, सब सम्पन्न हुँदा रहेछन् भनेर पवन चामलिङले भने।
रविकै टेलिभिजन कार्यक्रममा त्यसरी लेन्डुप दोर्जेले गरेको कदमलाई सही भन्ने मान्छे आएर मान्छेलाई ल्याएर त्यहाँ बोल्न दिनु
सही भन्ने मान्छे त्यहाँ छन्। अनि त्यसको टेलिभिजनको मालिक चाहिँ न एमसिसीको विरोध गर्छ, न एसपिपीको विरोध गर्छ, न नागरिकता विरोध गर्छ रवि लामिछाने।
रवि लामिछाने।
अब किन आएका रहेछन् यी मान्छे?
लेन्डुप दोर्जेको बाटो हिँडेको भन्ने कुरो यहाँले सङ्केत गर्न खोज्नुभएको।
सङ्केत गरिसकेँ त मैले, भनि नै सकेँ पब्लिकली। रमेश परसाई
रमेश प्रसाईले त्यस्ता विवादास्पद मान्छेहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने, तपाईँहरू जस्तो एउटा देशको लागि लडिराख्नेहरूलाई चाहिँ आजसम्म पर्दैन।
प्राथमिकता दिने, उसले उसको प्राथमिकता पार्दैन। सिक्किम विलय गर्दा उसले कसरी विलय गरौँ, के विलय गरौँ, यहाँ पनि लेन्डुप दोर्जेको चर्चा हुन्छ। त्यहाँ लेन्डुप दोर्जेको कस्तो छ भने यहाँ उहाँको लेन्डुप दोर्जेको त बडा मान सम्मान छ, ऊ त राष्ट्रपिता हो, सब सिक्किमको गरिब जनताको कल्याण गरौँ भनेर सिक्किम हुँदाखेरि जनतालाई राम्रो हुन्छ।
भनेपछि तिनी पवन चामलिङलाई पनि भारतले खटाइएर ल नेपालको यो कार्यक्रममा माहौल बना भनेर पठाएको।
आएकै होला होला आयो होला, नभए यो मौका पवन चामलिङ यहाँ आउनुपर्ने के कारण थियो यही मौकामा?
ठ्याक्कै यो मौकामा के अरे नागरिकता विधेयक पास गर्नु
भनेपछि सिक्किम हुँदाखेरि नेपाली जनताले सुख हुन्छ भनेर उनले सन्देश दिए। त्यो पनि रमेश परसाई र रवि लामिछाने, रमेश परसाईको कार्यक्रम रवि लामिछानेको टेलिभिजन।
रवि लामिछानेको टेलिभिजनमा
त्यहीभन्दा पछाडि मैले पोखराको कुरो भनिहालेँ, मैले एक शब्द उच्चारण छैन।
पोखरा केपी ओलीलाई गाली गर्न मात्रै खर्चे उसले,
होइन, केपी ओलीलाई गाली गर्न पनि सक्दैन। अब तपाईँ बुढा हुनुहोस्, बुढो हुनुभयो, म सल्लाह लिन तपाईँसित आउने, अब शासन मलाई दिनुहोस्, तपाईँले चाँडो सिक्किम बुझाउन सक्नु भएन, म चाँडो बुझाइदिन्छु भनेको न सिधा कुरो।
रवि लामिछानेले।
अब त्यही हो त, भाषा त त्यही हो। केपी शर्मा ओली पनि लेन्डुप दोर्जेकै पगरीमा हिँडेका छन्, प्रचण्ड पनि त्यही पगरीमा हिँडेका छन्। अब यो बुढो गोरुले गाई हो चाहिँ बहाली गर्न सकेन, अब म चाहिँ तन्देरी गोरुले बहाली गर्छु भने
प्राय उनीहरूले खटाएका पात्रहरू सबै बुढो हुँदै गए, अब बालेन जस्ता हर्क जस्तो उदाउन थाले, तिनीहरूकै ठाउँमा रवि लामिछानेलाई उनीहरूले खटाएको।
हो। अब निकालेको त नभए किन पहिले यत्रो राष्ट्रिय चर्चा छ, एमसिसी किन बोल्दैनन्, एसपीपी किन बोल्दैनन्?
हाम्रै कार्यक्रममा पनि यहाँले पनि रविको आन्दोलनमा रविलाई हिजो हिरासतमा हाल्दा यहाँले पनि आन्दोलन गर्नलाई ठुलो भूमिका खेल्नुभयो।
राष्ट्रिय चर्चा छ तपाईँको नागरिकता। होइन गरेँ म बसेँ गर्थेँ हो आऊ आऊ भनेको थियो, तर करेक्ट यो व्यवस्था विरोध आउँछ हौ भनेको उनी त उसको युरोपियन युनियनको झन्डा बोकेर आए।
तत्कालीन अवस्थामा यहाँहरूले पहल पनि गर्नुभएको थियो होला, राजनीतिमा आऊ रवि, प्रधानमन्त्री बन भनेर भन्नुभएको थियो,
युरोपियन युनियनको झन्डा बोकेर आएपछि त अनि हाम्रो केही पनि लागेन।
लागेन।
यिनी कहाँबाट परिचालन भएका रहेछन्
तत्कालीन अवस्थामा त हामीले पनि उहाँलाई राजनीतिमा आउनु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो भनेको हो।
भनेको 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 तर कुन बाटोमा लागे? अब उनी प्रधानमन्त्री हुन आएका हुन् कि मुख्यमन्त्री हुन आएका हुन्? व्यवस्था, यो व्यवस्थामा समस्या छ। उनी व्यवस्थामा ठिक अवस्था बेठिक भनेर आएका छन्। यो व्यवस्थामा जस्तासुकै तपाईँको चाहिँ ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाउनुहोस्, शेरबहादुर र तपाईँको प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ।
हामीलाई साथ दिनुहोस्, स्रोत साधनको चिन्ता नगर्नुहोस् भन्ने गरेका छन् रे।
हुनसक्छ, हुनसक्छ। सात स्रोत त्यही भनेर त नभए त्यत्रो तामझाम कहाँबाट आउँछ? त्यही टेलिभिजनका भरमा त आउँदैन। त्यो टेलिभिजनको पैसा पनि त्यहाँ अरबौँ छ अरे, कहाँबाट आयो त्यो पैसा पनि त चर्चा होला, खोज्लान् भोलि नेपाली जनताले।
हजुर
ग्यालेक्सी टेलिभिजनको स्रोत के हो? अहिले उनको चाहिँ तपाईँको स्वतन्त्र पार्टीको स्रोत के हो? त्यसको खर्च वर्च कहाँबाट आउँछ? उनी त सदस्यता पनि नमान्ने, त्यो स्रोत पनि त नेपाली जनताले खोज्लान् नि त। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यी खालखालका पात्र, हिजो प्रचण्ड र केपी के अरे तपाईँको बाबुराम भट्टराई भन्दा एकदम राम कृष्णजीभन्दा कडा थिए नि, अहिले रावणभन्दा खराब मान्न थाले नेपाली जनताले।
हजुर हजुर।
हिजो राम भन्थे, अहिले रावण भन्न थाले। हिजो रवि लामिछानेलाई पनि राम भन्थे, अब रावण भन्न थाले।
रावण होइन, मान्छेले त अब बहिष्कारै गरिसके, अब उनको कार्यक्रममा मान्छे नै देखिँदैन।
अब हेरौँ न त, अब त बाँकी जनताले मूल्याङ्कन गर्ने। तर आज जुन 4 जना 3 जना युवाले प्रधानमन्त्रीको अगाडि जुन देशको कुरो प्रधानमन्त्रीलाई सुनाउन हिम्मत गरे, शान्तिपूर्ण रूपमा आफूले कर तिरेर तलब भत्ता खाएका प्रधानमन्त्रीलाई शान्तिपूर्ण रूपमा जहाँ पनि भन्न पाइन्छ, तर ती सुरक्षा निकायले मुन्ट्याउँदै बाहिर निकाले। अहिले म सुन्दैछु तिनलाई थुनामा राखिसकेका छन्।
हजुर
अविलम्ब ती मान्छे छोड्नुपर्छ।
हजुर,
कुन मुद्दा राख्दा रहेछौँ हामी पनि त्यसको कानुनी उपचार खोज्छौँ। प्रजातन्त्रमा शान्तिपूर्ण रूपमा प्रधानमन्त्रीलाई आफ्नो कुरो भन्न पाउँछ। म प्रधानमन्त्री भएको भए तिनीहरूलाई ननिकाले यिनको कुरो म सुन्छु।
त्यही त।
के चित्त बुझेन तपाईँलाई? एमसिसीमा के भयो, नागरिकतामा के भयो भन्नुहोस्, बोल्न दिनुहोस्, सुन्नु भन्नुभयो।
तर प्रधानमन्त्रीले त्यसलाई बोल्न दिनुहोस्, म कुरा सुन्छु भन्नु भएन, मौन हुनुभयो, के भएको के भएको भन्ने जस्तो कुरा आयो।
मुन्ट्याएर ओ मुन्ट्याएर निकाले सुरक्षा। यी कसका कसका सुरक्षा लछार भयो, ती कसका तलब खाने सुरक्षाकर्मी हुन्?
मुन्ट्याएर सुरक्षाकर्मीले लछार पछार गर्दै बाहिर निकाले।
नेपाली
नागरिकता विधेयक खारिज गर त भनेको थिए, के भनेको थिए र?
जनताको तलब भत्ता खाएका सुरक्षाकर्मीले त नेपाली जनता कुरो सुन्नुपर्छ।
हजुर
अशान्ति गर्न पाइँदैन, ठिक छ, तर भन्न त पाइन्छ,
हजुर, शान्तिपूर्ण तरिकाले विरोध त गर्न पाइहाल्यो नि।
गर्न पाइन्छ। हेर्नुहोस् त श्रीलङ्कामा विरोध नसुने आएकाले लखेडिदिए जनताले।
हजुर
अब सकारात्मक देखेको छु भने मान्छे तात्न थाले, यो सकारात्मक हो।
हजुर
अब यो देश जनताले मात्रै बचाउनुपर्छ।
हजुर
जनता यसरी नै तात्न थाले देश बच्छ, नभए देश बचाउने काम
हजुर। के भन्न चाहनुहुन्छ ती युवाहरूले? एकजनाले चाहिँ एमसिसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद भनेका छन्,
जम्मै नेपालीले भनेको कुरो भने नि कुन नराम्रो
अर्को युवाले चाहिँ तपाईँको राष्ट्रघाती सम्झौता यो नागरिकता विधेयक खारेज गर भनेका छन्।
नागरिक हो भने देश जम्मै जनताले भनेको कुरो भने भन्न नपाउने, जम्मैले भन्ने गरेर जनता ऊ पनि नागरिक हो, ऊ पनि सार्वभौम सत्ता सम्पन्न नागरिक हो भन्न नपाउने।
3 करोड जनताले भनेको कुरा हो। बाहिर भने थिए
बन्दुक लिएर त गएको थिएन, यहाँ 17,000 मान्छे मार्न चाहिँ पाउने, त्यो चाहिँ महान नेता, तर आफ्ना प्रधानमन्त्रीलाई आफूलाई चित्त नबुझेको कुरो भन्न नपाउने।
ती हिम्मतिलो युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पहिले ती त तिनीहरूकालाई सलाम गर्नुपर्छ, तर तिनीहरूले मात्रै धानेर धानिँदैन यो देश। 3 करोड उठ्नुपर्छ।
होइन, आजसम्म तपाईँको बालबाला प्रधानमन्त्रीलाई यति ठुलो कदम गर्ने चाहिँ 18-20 वर्ष
किन पहिले खेप केपी शर्मा ओलीलाई कालो झन्डा देखाएको थियो तपाईँको बुटवलतिर, हामीहरूले नै सर्वोच्चबाट छुट्यायौँ,
होइन, त्यो त राष्ट्रपतिलाई पनि कालो झन्डा देखाएको थिए, यहीँ देखाएको थिए।
देखायो, संसारमा देखाउन पाइन्छ, देखाउन पाइन्छ, किन देखाउन नपाउने? त्यो भए त के तानाशाही व्यवस्था हो त यो?
त्यसमध्ये त एउटा त यहाँकै शिष्य हो, यहाँको कार्यक्रममा पनि पहिले निकै हिँडेको थिए अर्जुन पौडेल भन्ने भाइ, त्यतिखेर 17 वर्ष थिए, अहिले 20-21 वर्ष भइसक्यो।
हो थिए यहाँ भिनेका हुन्, हो अर्जुन पौडेल हो। तर म के कति मात्रै भन्छु भने नेपाली जनता अब जाग्नुपर्छ। म जागेको सङ्केत देख्न थालेँ, खालखालका मान्छेले फोन गर्न थाले, अब हामी छौँ, जाग्नुहोस्, नेतृत्व गर्नुहोस् तपाईँ, हामी छौँ पछाडि भन्न थाले।
हजुर हजुर
अब त्यसरी आयो भने चाहिँ जनता यो देश जोगिन्छ।
हजुर।
होइन यो देश जिन्ने नेताको काम हो, पार्टीका काम हो, हामी त पैसा कमाउने मात्रै भन्यो भने देश रहँदैन। अब देश नरहने 90% पुगिसक्यो, अब 10% बाँकी छ। 10%मा नेपाली जनताले श्रीलङ्काको जस्तो बाटोमा लखेटे देशद्रोहीहरूलाई 12 बुँदेवालालाई भने रहन्छ। अहिले दुर्भाग्य के छ भने ढिकुटीमा चोर राख्नुभएको छ तपाईँले।
त्यही त।
12 बुँदे गरेर मान्छे यो देशको हित गर्छ, 12 बुँदे गरेर आएका मान्छेले प्रचण्डलाई ज्वाइँले ज्वाइँ जस्तो भारतले किन पालो, ती हतियार किन दियो, विस्फोटक पदार्थ किन दियो?
हजुर,
300 गाडी दिएको थियो माओवादीलाई, ती गाडी यहाँ दर्ता गरेर बेचेर खाए माओवादीले। त्यसको ज्याला त लिन्छ, नागरिकताबाट लिन्छ, एमसिसीबाट लिन्छ, अरू त तपाईँको चाहिँ जलस्रोतबाट लिन्छ। उसलाई पैसा धेर भएर गरे त होइन, त्यसको 10 डबल लिन्छ।
जति सहयोग गरेछ त्योभन्दा 10 डबल उनीहरूले लिन्छ।
त्यो त लाटालाई पनि थाहा छ नि।
त्यसैले मैले पनि भन्ने गरेको थिएँ क्या वकिल साहब, नेपालले आजसम्म कुनै देशबाट सहयोग पाएकै छैन, हामीले दिएको स्रोत साधनबाट त्यसको 5% हामीलाई दिने गरेको छ उनीहरूले।
हो, त्यही हो। अब टुकुचारा यही तपाईँको चाहिँ मनोहरा मात्रै बाँकी होला जलस्रोतमा, जम्मै बुझाइसकेका छ नि देशद्रोहीहरूले।
हजुर, जम्मै बुझाइसके।
नागरिकता बुझाइसके। 65-63मा यो चाहिँ कृष्ण सिटौला भन्ने यो देशद्रोहीले गिरिजाको पिट्ठुले गरेर बुझायो। अहिले कुन्दुलामा लुकिया छ, थाहा छैन, अनुहार पनि देखिँदैन। यस्तै यस्तै चटकदार देशद्रोही आएर नै यो देश सिद्ध्याउने भए। त्यसैले अब जनता जागे, तपाईँहरू जस्तो युवा जागो, देश रह्यो।
युवाहरू जाग्दैछन्, यहाँहरूको साथ माया चाहिन्छ।
अब होइन गरिराखेका छौँ,
जस्तै यी युवालाई अब सरकारले तपाईँको ज्यादती गरेर थुनामा राख्ने,
गरौँ भने हामी छौँ, त्यसको लागि हामी गर्छौँ। हेरौँ न, अब तुरन्त ती युवालाई छोड्नुपर्छ, भन्न नपाउने प्रधानमन्त्रीलाई भन्न पाउनुपर्छ, सुनाउन नपाउने कहाँ सुनाउन जाने त? मोदीलाई सुनाउन जाने?
सरकारले उनीहरूलाई थुनामा राख्ने र सजाय दिने हरकत गर्यो भने तपाईँहरू कानुनी लडाइँ लड्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
राखो भने हामी छौँ, हामी छौँ, हामी छौँ। त्यो त कारबाही कानुनी लडाइँ त लडिहाल्छौँ नि हामी।
यसरी गर्नुभयो भने त क्रान्ति त 2-4 दिनमै सफल हुन्छ।
हुन्छ, आउँछ, त्यो त स्वाभाविक हो। तर यतिले मात्रै पुग्दैन, भोलि अरू जाग्नुपर्छ जनता।
किनभने आज दुईजनालाई बालकृष्ण नेपालले बचाउनु भयो,
तर जनता जाग्दैछन् है, तात्दैछन् जनता। हिजो तपाईँको शङ्कर होटेलमा यहाँ नेपालमा गणतान्त्रिक हिन्दू राष्ट्र ल्याउने भन्ने आएका रहेछन् अरे भारतका लगेर त्यहाँ पनि लेखेको थिए, त्यहाँ पनि लडे हो।
लखेटे तिनलाई पिटे पनि,
यो चाहिँ जनता जागेको प्रमाण हो। यो
दिनदिनै लखेट्न थाले।
लेख्न थाले
तर यो घटनाले नै वकिल साहब नेताहरूलाई अब सार्वजनिक कार्यक्रममा जान पनि डर हुने भयो नि त।
हो। त्यो देशद्रोही त जान डर भइहाल्छ नि, स्वाभाविक हो। अब त्यसैले त प्रचण्डले 80 जना मान्छे लिएर हिँड्छ, 80 जना छ।
80जना पनि मान्छे कतिजनालाई चिन्ने, उसले कतिजनालाई चेक गरेर जाने।
हेरौँ न त, हेरौँ न त, भोग्दै हाल्छन् नि, देखिहाल्छ नि। श्रीलङ्का देख्नु भन र तपाईँ अगाडि छ नि, यहाँ श्रीलङ्का हुँदैन र नेपाली जनता ढिलो तात्छन्, तातेपछि सेलाउँदैनन्।
यहाँले भन्न खोज्नुभयो के, कति दिन नेपाली जनताको ट्याक्सबाट पालिएका सुरक्षाकर्मीको सुरक्षामा बस्छौ तिमी?
हेरौँ न, हेरौँ न तिमी।
जुन दिन सुरक्षाकर्मीको मन पग्लिन्छ त्यसपछि हविगत के हुन्छ?
श्रीलङ्कामा को गयो, को गयो बचाउन? कुन पुलिस गयो, कुन चेला गयो?
कहाँ उनीहरूले नै सहयोग गरे नि।
भाग्नु पर्यो, भाग्नु पर्यो। उहाँ सिङ्गापुर गएर बसेको छ, त्यहाँ पनि खेद्छन् अरे, मुद्दा हालिसक्यो त्यहाँ पनि। त्यसैले अब जनता जागे, अब जाग्नुपर्छ, देशभरिबाट जाग्नुहोस्। एउटा शर्त शान्तिपूर्ण हुन्छ।
यो जबसम्म
जुन शान्तिमा जति अधिकार बल छ नि, अशान्तिमा छैन।
हजुर छैन,
शान्तिपूर्ण रूपमा अभद्र आन्दोलनमा जानै पर्छ देश जोगाउन। देश जोगाउने जिम्मा हरेक नागरिकको।
हजुर
मैले मात्रै जोगाएर, अर्जुन पौडेलले मात्रै जोगाएर जोगिँदैन। जम्मै 3 करोड नै, काठमाडौँका मात्रै 60 लाख जनसङ्ख्या छ, आधी 30 लाख निस्किनुहोस् त, जुन दिन 30 लाख सडकमा निस्किनुहुन्छ त्यही दिन हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छ, सिधा छ। तर जनता जाग्नु पऱ्यो नि त, जाग्नु पऱ्यो जनता।
जाग्नु पर्यो है। जनता जाग्नलाई यहाँहरूको पनि जागरण अभियान हुनु पर्यो।
हाम्रो त पुरै, मैले त यो 12-13 वर्षदेखि त्यही आह्वान गरिरहेको छु, जनता जाग्नु चाहिँ हरेक अन्तर्वार्ता मैले भन्ने गरिरहेको छु, जनता बेगर अब यो देश जोगिँदैन।
अनि यहाँले त सडकमा पनि जानुभएको छ,
जाने छौँ, सडकमा गरेकै छौँ, गरिराखेका छौँ, तर अब हामीले मात्रै गरेर त भएन, जनता जाग्नु पर्यो।
देशैभरिको आन्दोलनमा यहाँले अग्रणी भूमिका खेल्नु भएको छ। तर यो बिचमा पटक पटक यहाँहरूलाई यहाँको त्यो सफल हुँदै गरेको आन्दोलनलाई तुहाउने काम पनि त गरे नि।
त्यो आउने पनि त सरकारी पैसा, उनीहरूसित सरकारी छ, काङ्ग्रेसले पैसा खर्च गरौँ, एमाले पैसा खर्च गर्नु, माओवादी पैसा घर बनाइसके, ए घर बनाइसके, त्यस्ताले ठुल्ठुला गाडी चढ्छन्।
यहाँहरू मध्येकै कोही केही अग्रज युवाहरूलाई किनिदिए।
कमसेकम एउटा दूरदराजको मान्छेको कल्याण भयो, जय होस् तिनको पनि
त्यो शिक्षाको कमी, तपाईँले एउटा राष्ट्रको लागि तपाईँले गरेको योगदानको शिक्षाको कमी भएको उसलाई।
हुनसक्छ। त्योभन्दा पनि गरिबी छ। हेर्नुहोस्, सबभन्दा मान्छेलाई गरिबीले नै बिगार्छ। गरिबी भएपछि बिग्छ, बुद्धिजीवी बिगेका छैनन् र नबुझ्या हो र यी ज्यानमा पछाडि लाग्ने गरिबी बनाइदिएछ, यी पार्टीका पछाडि लाग्ने युवा पनि बेरोजगार बनाइदिएछ। पार्टीका पछाडि लाग्यो, दिनभरि लाग्यो भने 500 दिन्छ, 500ले भात खानु पऱ्यो। त्यसैले सबभन्दा देश समाप्त पार्नेलाई पहिले गरिब बनाइदिनुहोस्, प्यारासाइट बनाइदिनुहोस् जनतालाई। अनि ऊ आफ्नै पेटका लागि कुद्दै गर्छ, आफ्नै जान परिवारका लागि, देशमा को कुरो सोच्ने उसलाई फुर्सदै छैन। ऊ सम्पन्न भयो भने देशको कुरो गर्न थालिहाल्छ नि। त्यसैले अब जनता जाग्नुपर्छ।
शान्तिपूर्ण रूपमा जनतालाई कसैले पराजित गर्न सक्दैन, तर जम्मै जनता जाग्नुपर्छ भने तपाईँले एकै दिनमा भोलि परिवर्तन हुन्छ। एकै दिन तयार छौँ, पर्दै पर्दैन।
नेतृत्व गर्न तयार हुनुहुन्छ?
सिग्नल कहाँ कसले नेतृत्व गरौँ? आउनुहोस् न सडकमा, 30 लाख मान्छे आउनुहोस् त, एकै दिनमा सकिन्छ, ठुलो कुरै छैन। घर घरमा असन्तुष्टि जाहेर गर्ने, फोन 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 गर्ने, फोन गर्दा चित्त बुझेन भन्ने, पसल चिया पसलमा बिगारे भन्ने, तर सडकमा चाहिँ नआउने।
सबै लोन्डीहरू भएको छन्,
आउनुहोस् त सडकमा एकै दिन। अस्ति गुठी बितेकै दिनले गएन,
एकै दिनले क्यान्सल गराउनु।
यो पनि जान्छन्, आएर त पनि जान्छ, आउनु पर्यो नि त सडकमा।
हजुर,
त्यसैले अब जुन आउने सङ्केत देखिरहेको छु त्यो चाहिँ धेरै सकारात्मक छ।
दिनदिनै घट्न थाल्यो नि त्यस्तो घटना।
अब घट्न थाल्यो, हिजो शङ्कर उड्डन भयो, आज त्यहाँ भयो, अब भोलि कहीँ हुन्छ, गर्न थाल्यो।
राके जुलुस गर्न थाले युवाहरूले सबै।
होइन, राम्रो यो त कुरो। बढी देशभक्त माओवादी भन्छन्, आउनुहोस् न, ती 17,000 त्यत्र लडाका थिए नि माओवादीका, तिनीहरू उनीहरू आउनु पऱ्यो, ती लडाका आउनुपर्छ।
ए बढी देशभक्त माओवादीमा छन्, उनीहरू आउनु पर्यो अब, किनकि उनीहरूकै नेताले देश बर्बाद पारे।
उनीहरूकै नै, उनीहरूलाई मैले तिनीहरूले नै मार्छन् नि। अस्ति समाचार आइसकेको छ, प्रचण्डलाई सबभन्दा थ्रेट बढी उनीहरूकै कार्यकर्ताबाट छ।
कार्यकर्ताबाट छ अरे।
त्यसैले अब आउँछ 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 आउँछ, जाग्छन् जनता, कहाँ हेर्दै जानु होइन, जागिहाल्छ नि।
घर फर्क अभियानमा आऊ, नेपाललाई नै माया गर। अनि प्रचण्ड नागरिकता विधेयक पास गर्ने बित्तिकै जनकपुरमा गएर 5 लाखको नागरिकता देंगे भनेर जनकपुरमै गएर किन बोले होला नि
अब उसैको अलिकति पर पटनामा गएर बोल्ने मान्छे हो यो त। भोलि मोदी कहाँ चाहिँ खुट्टामा हजुर चढाएँ अस्ति दर्शन भेट भएन, नागरिकता विधेयक पास गराएर भनेर दर्शन भेट लिएर आउँछ। यो त उसैको टट्टु हो नि, एक नम्बरमा यो सजिलो हो।
प्रचण्ड? अनि माओवादी नाम किन राखेको त्यसले?
यहाँ काङ्ग्रेसको राख्दाखेरि जनताले पत्याएन, माओ राखे राष्ट्रभक्त देशभक्त, माओको नाम राख्ने, राओको काम गर्ने, देखिहाल्यो नि अहिले कसको काम गर्ने पार्टी।
त्यही त फेरि चर्चामा चाहिँ भारतसँग सुरुङ युद्ध लड्छु पनि भने।
गरो सुरुङ युद्ध गरो सुरुङले, त्यही सुरुङ युद्ध गरेको कहाँको सुरुङको रहेछ त्यो, कहाँ सोनिया गान्धीको टोइलेटको पहलमा रहेछ त्यो सुरुङको मुख। यहाँबाट सुरुङबाट रोल्पाबाट छिरेको प्रचण्ड सोनिया गान्धीको टोइलेटको पहलबाट
दरबारीहरूले पनि नि यो राजनीतिक शक्ति हो, यो चाहिँ विस्तारवादी र साम्राज्यवादीको विरुद्धमा लडेको छ, यो देशको हकमा छ भनेर राजा वीरेन्द्रलाई चाहिँ तपाईँको यो स्कुल के अरे सुराकी गर्थे अरे।
हो। त्यही कारणले राजा पनि गए। राजाको मान्छे चिन्ने क्या छन्, दरबारको रहन्छ कमल थापा, टङ्के ढकाल, यस्तै यस्तै र न राजा दरबार डुबो, उहाँलाई खालि चाकडी मात्रै चाहिँदो रहेछ। उहाँले पनि बहुतै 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 हुनुहुन्छ।
त्यही त उनीहरूले चाहिँ ब्रिफिङ गरे।
त्यो अरू एउटा ठुटे बन्दुकवालाले सत्ता लियो, उहाँसित 2 लाख बन्दुक दिए, भएको सत्ता गयो। किन गयो त? चेस खेल्दा त दुइटैलाई बराबर गोटी दिए हुन्छ नि, जान्नेले जित्छ, नजान्नेले हार्छ। त्यो त महसुस गर्नु पऱ्यो नि उहाँले पनि। उहाँका पछाडि कस्ता मान्छे आएका रहेछन्, कस्ता मान्छे यहाँ स्वार्थ रहेछ, पञ्चायत सिद्धान्त रहेछ कि अवसर रहेछ, स्वार्थ रहेछ नि। राजा पनि के सिद्धान्त यी जम्मै पञ्चले राजा किन मानेका रहेछन्? स्वार्थका लागि। राजा जाने बित्तिकै गणतन्त्रतिर कुदिहाले। यस्तै स्वार्थ समूहले बोकेर
हिजो राजाको वरपर घुम्ने, राजाले दिएका पदको प्रधानमन्त्री मन्त्रीहरू खानेहरू
सबको एउटा पनि बाँकी छैनन्, जम्मै गणतन्त्रवादी।
सबै गणतन्त्रवादी भए।
सूर्यबहादुर गणतन्त्रवादी, लोकेन्द्र गणतन्त्रवादी, पशुपति शमशेर गणतन्त्रवादी, प्रकाश चन्द्र लोहनी गणतन्त्रवादी, कमल थापा सबभन्दा बढी 33 सालदेखि दरबारले च्याप्या मान्छे।
गणतन्त्रवादी
5 करोड त पैसा, 3 करोड त पैसा दिएको सार्वजनिक भनौँ, नदिया कति हो कति।
त्यति सालदेखि
अनि यस्ता मान्छे दरबारका वरिपरि राखेर दरबार रहन्छ।
10 करोड त खोइ के भारतको एउटा महारानीसँग पनि ल्याएर रहेछ त्यो दरबारको नामबाट, त्यो कुरा बाहिर आयो।
होला होला होला, हुनसक्छ, अब त्यो प्रकट हुँदै आउँछ। तर अब के हो भने सकारात्मक सन्देश चाहिँ
अब तपाईँहरू पनि त फेरि पनि राजाको मुद्दा एजेन्डा बोक्नु भएको छ।
हो
अब आउने राजा चाहिँ राजा महेन्द्र जस्तै हुनुपर्छ। त्यसो भए प्रत्यक्ष चनाखो हो, जनताले दुःख पाए कि पाएनन्?
होइन, त्योभन्दा पनि राजा अब जनताको राजा, अब जनताको राजा, साइकल चढ्ने राजा, योभन्दा बढी लोकतन्त्र
अब जनताको राजा, योभन्दा बढी लोकतन्त्र। राजा महेन्द्र थिए रे त्यसमा चाहिँ काङ्ग्रेसबाट बीपीबाट खतरा पाइसकेपछि चाहिँ राजा महेन्द्र चाहिँ जनतामा बढी विश्वास गर्थे रे।
पछाडि फर्किने होइन। हजुर, जनता बेगर हुँदै हुँदैन नि, जनतामा जानुपर्छ, जनताले बचाउनुपर्छ
किनभने मुलुकी ऐन 2019 लिएर आए, तपाईँको 2021मा
हो। तर पछि पछि बिग्रियो, पछि बिग्रियो, जम्मै कमल थापा जस्ताले बिगारे।
पछि बिगारे नि, बिगारे।
अब उहाँले चिन्नुभयो होला को को मान्छे मेरा हितमा रहेछन्, को को अहितमा रहेछन्, कस्ता मान्छेको सङ्गत रहेछ, थाहा भयो होला नि त। त्यसैले अब उहाँले पनि बुझ्नुभयो, जनताले पनि बुझे, जम्मैको होस खुलो।
त्यसैले अब जे होला राम्रै होला भनौँ, त्योभन्दा बढी के भन्ने,
आज यो युवाहरूले जुन एउटा हिम्मत गरे नि, त्यो सानो हिम्मत थिएन।
त्यो त राम्रो
त्यहाँको भिडियोमा सारा त्यो सभा हलमा बसेको भीमसेन थापाको के कार्यक्रम रहेछ, त्यहाँ
होइन। त्यो फेरि ठिक गरी भीमसेन थापा पनि देशका लागि लडेको मान्छे हो नि, त्यो ठाउँ तिनीहरूले ठिक छाने
लडेको मान्छे भीम कस्तो राम्रो ठाउँ रोजे। भीमसेन थापाकोलाई सम्मान गर्ने कार्यक्रममा के अरे प्रधानमन्त्रीलाई बोलाइएको रहेछ।
भन्न पायो नि त। के त्यहाँ गएर प्रशस्ति गाउने, भीमसेन थापाको काम गर्ने कि प्रशस्ति गाउने? भीमसेन थापाको कार्यक्रम उद्घाटन गर्न जाने, पास चाहिँ नागरिकता र एमसिसी पास गरेर जाने, त्यो त भीमसेन थापाको अपमान हो।
त्यहाँ
त्यो
अर्जुन पौडेल र विप्लव खड्का भन्ने भाइ
ठाउँमा गएर अहिलेका प्रधानमन्त्रीले भाषण गर्नु त्यो भीमसेन थापाको अपमान हो, अपमान
अपमान हो। त्यहाँ गएर युवाहरूले भीमसेन थापा जस्तै बन भनेर त्यहाँ उसलाई एउटा खबरदारी गरे हो।
हो। सन्देश त खबरदारी गरे, अब बाँकी उहाँ गर्ने नगर्ने उहाँको कुरो
प्रहरीले गलत्याउँदै बाहिर निकाले।
निकालो, हेरौँ न त के हुँदो रहेछ, देखिहाल्छ नि त।
ती भाइहरूलाई पिटपाट पनि हुनसक्छ वा तपाईँको तिनीहरूलाई जेल सजाय पनि पठाउन सक्छ।
त्यो हेरौँ न त, तिनीहरूलाई हेरौँ न त, छौँ नि यहाँ, कानुन होला नि त, अदालत होला, के गर्दो रहेछ हेरौँ। सायद उनीहरू पनि यसलाई आज बेलुकै छोड्छन्, आजै छोड्छन्, छोडेनन् भने भोलिबाट फेरि आगो लाग्छ, छोडेन भने हेरौँ न।
अझै छोड्छन्, छोडेन भने देशभरिका त्यस्तै युवाहरूलाई र देशभक्त नेपालीहरूलाई चाहिँ अब सडक आन्दोलनलाई आह्वान गर्नुहोस्।
अब नभए देशै बच्दैन नि त, देश बचाउने अधिकार त जनतासँग छ नि त हौ, विद्रोह गर्ने अधिकार पनि छ, तर यस्तो विद्रोह शान्ति बढाउनुपर्छ, अशान्तिमा विश्वास गर्नु हुँदैन।
हजुर, अलिकति म गरेँ, अब तपाईँहरूको सायद सहकार्य पनि हुन सक्ला। भदौबाट चाहिँ खारेजीकै आन्दोलनमै जाने निर्णय गरेको कुरा सार्वजनिक भएछ राप्रपाको हो भने स्वागतयोग्य छ नि।
कसले अब हेरौँ, तर त्यो होइन, राष्ट्रिय झन्डाबाट आउँछौ भने राष्ट्रिय झन्डाबाट आउनुपर्छ, पार्टीको ब्यानरमा हुँदैन, अर्को ब्यानर लिएर आउनुपर्छ।
राष्ट्रिय झन्डाकै कुरा गर्ने हो
श्रीलङ्का कुन पार्टीको झन्डा लिएर आएका थिए भने त राष्ट्रिय झन्डा बोकेर जाने, पार्टीको नाममा नजाने, यस्ता जम्मैलाई हो भने हामी अगाडि आइहाल्छौँ, सहकार्य गर्ने।
थिएन, सहकार्य गरेर अगाडि बढ्ने
तर चुनावबाट हो भन्ने यो कमल थापा फर्मुलामा हुँदैन, त्यो अर्को खतरा हो, अर्को कमल थापा हो, त्यो बाटो लाग्यो भने।
हुँदैन है। हस् बालकृष्ण सर, यहाँको आजको महत्त्वपूर्ण समय र संवादको लागि निकै आक्रामक आजको अन्तर्वार्ता हामीलाई महसुस भएछ। हामीलाई विश्वास छ नेपाली जनताहरूले तपाईँको आह्वानलाई स्वीकारी सडक आन्दोलनलाई पहिलो प्राथमिकता दिनुहुनेछ र सडक आन्दोलनको नेतृत्व यहाँको होस् भन्ने हामी पनि देख्न चाहन्छौँ। जय नेपाल आमा।
नमस्कार, धन्यवाद।